सम्पूर्ण साथीहरूलाई म पुनः स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। मेरो नाम डाक्टर मित्र परियार हो। म अझै पनि लन्डनमै छु। लकडाउन पश्चात म नेपाल फर्किएर हाम्रो निकै प्रसिद्धि कमाउँदै गएको दलित आत्मरक्षा अभियानलाई राष्ट्रिय सामाजिक आन्दोलनका रूपमा, राजनीतिक सङ्गठनका रूपमा विकास गर्नका निमित्त छिट्टै आउँदैछु। प्रतीक्षा गर्नुहोस्। अब बर्खाको हिलो मैलो पनि सकिँदै गएको छ। चाडपर्वको फेस्टिभलको चाहिँ मौसम आउँदैछ। धान बालीमा चाहिँ धान कोदोहरू पनि चाहिँ अब पाक्दै जाने स्थिति छ। फुलहरू लटरम्म फुल्दै गएका छन्। त्यसकारण हामी उमङ्गका साथ नयाँ युगको लागि समानता र जातीय सहिष्णुता, शान्तिका निमित्त, देशलाई अझ समृद्ध बनाउनका निमित्त सबैका लागि न्याय र समानता सुनिश्चित गर्ने उद्देश्यका साथ हामीहरू सबै जातवर्गका साथीहरू लाग्नुहुनेछ, मलाई साथ दिनुहुनेछ भन्ने कुरामा म आश्वस्त छु। त आज चाहिँ मैले यो दशैंको बारेमा केही कुराहरू बताउन चाहेँ र त्यो बताउनुभन्दा पहिला म निवेदन गर्न चाहन्छु कि मेरो लक्ष्य यो कुनै जाति, कुनै धर्म, कुनै सम्प्रदायको व्यक्तिहरूलाई, समुदायहरूलाई चाहिँ अपमानित गर्नु होइन। मैले आफ्नो अपमान भएको विषय उठाउँदा अरूले आफूलाई अपमान गरेको सोच्नु भएन। र मेरो आग्रह चाहिँ हिन्दू धर्म जम्मैले त्यागेर जाऊ, संस्कृति परम्परा केही पनि नमान भन्ने मेरो आग्रह होइन। म अम्बेडकरवादी हुँ र पनि अम्बेडकरले जस्तै म आजीवन सकेसम्म हिन्दू धर्म, संस्कार, संस्कृति, परम्परालाई सुधार गर्दै यो छुवाछुत रूपी जातीय विभेद रूपी दागलाई मेटाउने प्रयास गर्नेछु र यसमा कसैको पनि दुई मत नहोला भन्ने मेरो आशा छ। त मैले अहिले यो वर्ष 4 वर्ष हुन्छ मैले दशैं टिका नलगाएको, त्यो किन लगाइनँ त? र अर्को एउटा चाहिँ मेरो आरिस गर्नेहरू दलितहरू र अन्य जातिहरू पनि उहाँहरूले चाहिँ एउटा भिडियो सर्कुलेट गर्नुभएको छ मेरो केही वर्ष अगाडिको, कि दशैंमा चाहिँ जुन दुर्गा पूजा गरिन्छ ती दुर्गा भनेका चाहिँ नगरवधु हुन् भनेर मित्र परिवारले भन्यो भनेर चाहिँ अफवाह फैलाएर चाहिँ मेरा विरुद्ध मानिसहरूलाई उचाल्ने काम पनि भएको मैले थाहा पाएको छु। र त्यसमा त्यो भ्रममा नपर्नु हुन म सबैलाई आग्रह गर्न चाहन्छु। मैले यति मात्र भनेको हो कि नेपालमा दशैं मानेको जस्तै र नेपालमा भन्दा धेरै लामो परम्पराका रूपमा भारतमा चाहिँ यो नवरात अनि दशहरा अनि दुर्गा पूजाको रूपमा मान्दै आइएको छ। र यो वैदिक परम्परा त हुँदै होइन, तर कमसेकम पनि 14औं शताब्दीसम्ममा यो बङ्गालमा चाहिँ महाराजाहरूको पैसा प्रयोग गरेर भव्य रूपमा सार्वजनिक रूपमा दुर्गा पूजा गरेको भन्ने तथ्यहरू पाइन्छ। र मैले त्यो भिडियोमा के मात्रै भनेको थिएँ त भन्दा भारतमा पनि नेपालमा भन्दा धेरै पहिलेदेखि दलितहरू, आदिवासी जनजातिहरूले दशैं, दशहरालाई, नवरातलाई र दुर्गा पूजालाई चाहिँ गाई पाल्ने आर्यनहरूले आफ्ना भैँसी पाल्ने ट्राइबल कम्युनिटिजहरूलाई सिध्याएको, मारेको र त्यसैको रगतको टिका लगाएको रूपमा चित्रण गर्दै आउनुभएको छ। र त्यस क्रममा चाहिँ कतिपय चाहिँ कान्छा इलाय लगायत केही स्कलरहरूले के पनि भन्न थाल्नु भएको छ भने सायद त्यो दुर्गा चाहिँ कुनै आर्यन शासकले हाम्रो पिता पुर्खालाई ध्वस्त पार्न नसकेपछि झुक्क्याएर नरवधुलाई प्रयोग गरेर पो ध्वस्त पारेको रहेछ कि ती दुर्गा भनिने चाहिँ देवी भनिने मान्छे चाहिँ एउटा नरवधु पो थिइन् कि भन्ने पनि केही व्यक्तिहरू चाहिँ त्यस्तो प्रस्तुत गर्नुभएको छ मात्र मैले भनेको हो। र त्यो कुरालाई मैले सत्यको रूपमा चाहिँ स्थापित गर्न सक्दिनँ, मेरो अध्ययनले त्यो मैले पाउन सकेको छैन। र दशैं चाहिँ के हो त? दशैंप्रति मेरो आक्रोश किन? दशैंले मलाई के गरिदिएको छ कतिपयले भन्नुहुन्छ हैन। अनि कतिपय चाहिँ यो ब्राह्मण क्षेत्रीहरूले चाहिँ हाम्रो सोसियल मिडियामा चाहिँ बहस हुँदाखेरि चाहिँ हाम्रो धर्म संस्कार संस्कृतिले तिमीलाई के गरिदिएछ भन्नुहुन्छ। अब तपाईँहरूले सोध्नु पर्यो के गरिदिएको छैन, बुझ्नेले बुझ्नु पर्यो। र मेरो विश्लेषण कतिपय दलितहरूले बुझ्न पनि गाह्रो हुन्छ होला, किनभनेदेखि उहाँहरूको जन्मदेखि मृत्युसम्म संस्कार गरिदिने, संस्कार त गर्दिनँ तर संस्कार बताइदिने हैन। अब को बिहा गर्न हुन्छ हुँदैन, कहिले चाहिँ सिन्दुर हाल्ने, छोराको नाम के, छोरीको नाम के भन्नेदेखि लिएर स्कुल कलेज पढाउनेदेखि लिएर पढाउने सामग्री लेख्ने पनि सबै उच्च जातीय ब्राह्मणहरू नै भएको हुनाले हाम्रा मान्छेले सितिपिति मेरा कुराहरू, क्रान्तिकारी सोचहरू, दृष्टिकोणहरू नबुझ्नु स्वाभाविक छ। तर बुझ्दै जानुपर्छ र यो चेतना हामी फैलाउँदै जानेछौँ। भनेपछि दसैँप्रति मेरो आक्रोश किन, त्यसका निमित्त चाहिँ म आफ्नै जीवन कहानी बताउन चाहन्छु। मेरो घर गोर्खा हो, पृथ्वीनारायण शाहले पहिला शासन गरेको ठाउँ र गुरुङ गाउँ हो उत्तरी भेगमा, भचेकमुनि। त त्यहाँ के हुन्थ्यो भने म सानो हुँदाखेरि जहिले पनि, अब म अहिले 40 नागेँ, त्यो धेरै वर्ष अगाडिको कुरा होइन, बालीघरे चलन थियो। र जब चाहिँ दसैँ आउँदै गर्छ अबदेखि चाहिँ हाम्रा दमाई दाईहरू लुगा सिउन व्यस्त हुन थाल्दछन्। दुःख जेलो गरेर मानिसहरूले आफ्नो छोराछोरीका निमित्त, आफ्नै निमित्त, श्रीमतीहरूका निमित्त मानिसहरूले कपडाहरू किन्छन् र त्यो कपडा चाहिँ दमाईलाई लगेर दिन्छन्। र दमाईलाई चाहिँ जहिले पनि आउने, ए सकिँदा के हौ, मेरो बुवालाई चाहिँ साइला दमाई भन्थे, ए साइला दमाई कहिले सक्छस् हौ, आजसम्म सकेको छैन, एक हप्ता भयो, 2 हप्ता भयो भनेको छ। हेर्नुहोस् ल टरम्मै कपडा। अनि त्यो मेरो बाउले सिएर नलाइदिएसम्म, ज्यान नापेर थुक लगाएर त्यो कपडा चाहिँ नसिदिएसम्म नानीहरूको, श्रीमतीहरूको, भाउजूहरूको, आमाहरूको दसैँ नआउने, त्यसरी लाग्ने। र स्वयं फेरि हामी आफै फेरि उनकै छोराछोरीले चाहिँ फेरि उनको लागि चाहिँ कपडा अब किनिदिएको पनि छैन, सिउनु त परै जाओस्। गर्दा गर्दा उस्तै पऱ्यो भने टिकाको दिनसम्म पनि व्यस्त हुन्थे मेरो बाबामा, रातभरि रातभरि सिउँथे। अब त्यसको चाहिँ कुनै पनि पैसा दिन्थेन। बालीघरे प्रथा कस्तो शोषण हेर्नुहोस् त। र मगन्ते बनाउने मेरो आमा मेरो बुवा जब टिकाको दिन हुन्छ अथवा टिकाको भोलिपल्ट जब काम सक्नुहुन्छ गाउँ डुल्न जानुहुन्थ्यो र भाग माग्दै हिँड्ने। हेर्नुहोस् त, त्यत्रो मेहनत गरेको प्रतिफलस्वरूप भाग माग्ने मगन्ते बनाइदियो। हेर्नुहोस्, उसैको सिप कलाले चिरिच्याट्ट झरिझुट्ट भएर हिँडेको छ अनि उसैलाई फेरि मगन्ते बनाइदिएको छ। अनि मेरो बुवा आमाहरू जानुहुन्छ, पिँढीमा बस्नुहुन्छ। कतिपय ठाउँमा त अलि तल बाहुन गाउँमा त पिँढीमा नि बस्दैन, आँगनमा बस्नुपर्छ। अनि हजुर म आएँ, भित्र एकदम रमाइलो गरेका छन्, नाचगान गरेका छन्, खाएका छन् होइन, उनीहरूले सिधेको लुगा, उनीहरूले थोक लगाएको सिधेको लुगा। र कुकुर पनि जान्छ ढोकेर बस्छ, मेरो बाउ पनि जान्छन् ढोकेर बस्छन्। त कुकुर चाहिँ बरु ढोकाभित्रै गएर चाहिँ ढोकेर बस्छ, एउटा हड्डी यता फालिदिइहाल्छ कि भनेर चुसेको हड्डी। मेरो बुवा बाहिर बस्नुहुन्छ, केही दिन्छन् कि, बल्ल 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 ल है खा भनेर एक गिलास रक्सी ल्याइदियो, एक दुईवटा रोटी ल्याइदियो, अलिकति मासु ल्याइदियो। बाउले स्वाट्ट खाए, मासु खाए, भाँडा लौ न पानी दिनुहोस् न, पानी दिनुहोस् न भन्दा भन्दा कसैले पानी एक जग ल्याइदिन्छ, हालिदिन्छ माथिबाट नछोइकन। मेरो बाउले धुन्छन्, धोएर घोप्ट्याएर राख्छन् डिलमा, र घोप्ट्याएको त्यो भाँडा जब सुक्छ त्यसमा आगो पानीले झ्वाइँ पारेर बल्ल भित्र लग्छ। र मेरो बाआमालाई जाने बेलामा त्यो त्यत्रा कपडा सिएको बापत 2-4 माना चामल, एक दुईवटा सुकुटी र त्यो घरमा चाहिँ कुनै चाहिँ भेडा बाख्रा केही काटेका छन् भने त्यसको पुच्छर। र त्यस्तै गरी अष्टमीमा चाहिँ हाम्रो गाउँमा चाहिँ भैँसी काटिन्थ्यो, अहिले नै काटिन्छ गाउँ गुरुङ गाउँहरूमा, मगर गाउँहरूमा। र ल है साइला लैजा भनेर पुच्छर, त्यो पुच्छर मेरो बाबाले चाहिँ काट्नुहुन्थ्यो। त्यहाँ हड्डी मात्रै हुन्थ्यो, त्यहाँ कुनै पौष्टिक चिज हुँदैन। र सबभन्दा अपमानित विषय चाहिँ त्यो पुच्छरसँगै टाँसिएर योनि, मलद्वार, चाक दिएर पठाउने दिशा। त्योबाट मेरो मनोविज्ञान के भयो होला त सानैदेखि, मेरो बाआमालाई यसरी, मेरो समुदायलाई यसरी, र कामीहरूलाई पनि फेरि उस्तै हो, गर्दन दिन्छन्, बाहिरै बस्नुपर्छ, आफूले बनाएको भाँडामा भित्र पकाएर खान्छन्, आफूले बनाइदिएको थालमा खान्छन्, आफूले बनाइदिएको ओदानमा पकाउँछन्, बाहिर ढोकेर बस्ने बनाइदिए। त यसरी हामीलाई हेर्नुहोस् त, अछुत, अपवित्र, अशुद्ध, दास, मगन्ते, हाम्रो सिप र कला चाहिँ सम्पूर्ण प्रयोग गर्ने, भरपुर प्रयोग गर्ने, हामीलाई मगन्ते बनाउने त्यो खालको कडीको सांस्कृतिक हतियारको रूपमा चाडपर्वहरू विकास गरिएको छ। यसैलाई कान्छा इलायले, भारतका निकै प्रखर दलित स्कलर कान्छा इलायले हिन्दू फासिजम भनेका छन्। हिन्दू फाँसीवाद, जसले चाहिँ हामीलाई जिउँदै मारेको छ, हामीलाई अपमानित गरेको छ, घृणित गरेको छ। अनि यस्तो परम्परा देख्दै आएपछि, यस्तो परम्परा देख्दै आएको बच्चाहरू हुर्केपछि कसरी उनीहरू, किन उनले हामीलाई मार्दैनन् त? नवराज विकलाई पश्चिम रुकुममा मार्नेहरूमध्ये अन्डकोष थिची थिची मार्ने मध्ये एकजना मल्ल केटा त यङ केटा थियो, बङ्गलादेशमा एमबिबिएस गर्दै गरेको, डाक्टर पढ्दै गरेको। हेर्नुहोस् त, त्यस्तो युवा पनि त्यो जातीय अहङ्कार कसरी आउँछ? यस्तै संस्कार, यस्तै संस्कृतिबाट आउँछ। र त्यो त भयो एउटा गाउँको कथा, एउटा चाहिँ सामाजिक रूपमा दैनिक। अब दसैँ आयो, फेरि हामी अछुत मगन्ते बन्ने दिन आयो। नभन्नुहोस् बालीघरे प्रथा छैन भनेर, छ, काठमाडौँको छेउछाउमा समेत छ, सुदूरपश्चिम र मध्यपश्चिम त कति हो कति हो। र त्यस्तै गरी शक्तिपीठहरूमा मेरा मान्छे जान्छन्, बाजा बजाउँछन्, बढाइ लाउँछन्, नरसिंहा बजाउँछन्, दमाहा ठोक्छन्, तर बाहिरै बस्नुपर्छ, पुच्छर लिनुपर्छ, टिका त दिन्छन्, पातमा निधारमा लगाइदिन्नन्, किन अछुत हुन् कहिलेसम्म। र आदिवासी जनजातिले भने जस्तै यो राष्ट्रिय रूपमा चाहिँ क्षेत्रीयहरूले, ठकुरी शासकले आफूलाई शासक बनाउने, म चाहिँ साक्षात् नारायण भगवानको चाहिँ अवतार हुँ भनेर र त्यसकारण तिमीहरूमाथि शासन गर्ने मेरो अधिकार छ भनेर सांस्कृतिक रूपमा बताउने पर्वको रूपमा पनि यो दसैँ भएको छ। त्यसकारण हेर्नुहोस् त, दसैँमा लामबद्ध भएर टिका लाउन जान्थे, उनी ठुला हामी साना, झन् उनी राजा हामी रैती। नराम्रो कुरा चाहिँ के भन्छ भने राजतन्त्र फ्याँकियो, त्यो जातीय संरचनामा सामाजिक संरचना ठुलो परिवर्तन थियो, तर फेरि पनि शासकहरू बाहुन क्षेत्री नै भएको हुनाले अहिले प्रधानमन्त्री राष्ट्रपति पनि लाजै नमानी राजाकै शैलीमा टिका लाउन अग्रसर हुन्छ। त्यस्तै गरी काठमाडौँमा पनि फुलपाती जात्रामा पनि, फुलपाती जात्रा किन भयो, गोर्खाको फुलपाती किन काठमाडौँ ल्याउनु पर्यो भने त्यो एउटा स्पष्ट रूपमा देख्ने कुरा हो, सांस्कृतिक इतिहास हो त्यो, कल्चरल हिस्ट्री, कि पृथ्वीनारायण शाहले राज्य एकीकरणको नाममा सम्पूर्ण चाहिँ घले राजाहरू, उनकै गोर्खैका हाम्रै भेगका घले राजाहरू लगायत सम्पूर्ण चाहिँ विभिन्न जाति, विभिन्न धर्म, विभिन्न भाषी, बोन, किराँती, प्रकृति पूजकहरूलाई ध्वस्त पारेर, मारेर अनि उनीहरूको संस्कार संस्कृति परम्परालाई ध्वस्त पारेर आफ्नो हिन्दूवाद लादियो र त्यो लादेको सांस्कृतिक हतियारहरूमध्ये सबभन्दा शक्तिशाली दसैँ हो। त्यसकारण गोरेबहादुर खपाङ्गीहरूले, जनजातिहरूले, आदिवासीहरूले, अहिले मङ्गोलहरूले सशक्त रूपमा दसैँ बहिष्कारको मुद्दालाई अगाडि बढाएका छन्। यो एउटा विद्रोह हो, सांस्कृतिक विद्रोह हो, सांस्कृतिक परिवर्तनको लागि ठुलो पुस हो। यसमा हामीहरू जो न्यायको पक्षमा छौँ, जो समानताको पक्षमा छौँ, जो देशमा सद्भाव शान्ति कायम गर्न चाहन्छौँ, समभाव विस्तार गर्न चाहन्छौँ, हामीहरूले बुझ्नु पर्यो कि यो दलितहरूको पीडा। यदि तपाईँहरूलाई मैले भनेको कुरा विश्वास लाग्दैन भने, कुनै उच्च जात भनाउँदा साथीहरूलाई मेरो कुरा पत्यार लाग्दैन भने, मेरो पीडा बनावटी जस्तो लाग्छ भने कृपया मेरो थर राख्नुहोस् यो दसैँमा र कुनै सल्यानको गाउँमा गएर बस्नुहोस्, मेरै गाउँमा पनि गएर बस्नुहोस् है। तपाईँहरू पोखरेलको सट्टा परियार राख्नुहोस् र जानुहोस् त, एक हप्ता बस्नुहोस् त दसैँमा। तपाईँ आफै स्वयं आएर भन्नुहुनेछ कि यो धर्म संस्कारमा बस्दै नबस, हतियार उठा भन्नुहुनेछ तपाईँहरूले। आफूले त्यस बेला बल्ल महसुस गर्नुहुनेछ। तर म हतियार उठाउन चाहन्न, म हुलडङ्गा मचाउन चाहन्न, माओवादीले चाहिँ सुतिरहेको मान्छे काटेर हिँड्न म चाहन्न। त्यो खालको विद्रोह मैले चाहेको होइन। मैले चाहेको अम्बेडकरवादी, शान्तिपूर्ण, जनताको चेतना फैलाउने, मेरा मानिसहरू जसलाई अन्धा बनाइएको छ बौद्धिक रूपमा, तिनको आँखा, तिनको चक्षु उघार्ने, चेतना विस्तार गर्ने र सांस्कृतिक परिवर्तन गर्ने, परिष्कार गर्ने। म पनि दसैँ टिका लाउने छु कुनै दिन। कि हाम्रो त दलितको त कुनै राज्य थियो, कुनै राजा थिए, हामीलाई ध्वस्त पारेको भन्ने छैन, तर हामीलाई सांस्कृतिक रूपमा मगन्ती, भिखमङ्गा, शूद्र, तल्लो जात, अछुत, पुच्छर, दिशा सरह बनाइएको त मैले भर्खरै बताइहालेँ। त्यो बनाउन रोक्ने हो भने यो फाँसीवादी संस्कारहरू परम्पराहरू चाहिँ हटाउँदै जाने हो भने, हामीलाई पनि हात निधारमै टीका लगाइदिने हो भने, दमाहा बजाउनेलाई पनि समान सम्मान दिने हो भने, बालीघरे प्रथाहरू टोटल्ली हटाउने हो भने र धर्म संस्कार संस्कृतिलाई हामीलाई पनि बाहुन क्षेत्री सरहको अधिकार र सम्मान दिने हो भने मात्रै मैले दसैँ मानेको अर्थ हुन्छ, मैले टीका लगाएको अर्थ हुन्छ। नत्र भनेदेखि म लाउँदिनँ, म बहिष्कारै गर्छु। हुन्छ, पारिवारिक भेटघाट गर्नुहुन्छ, माछा मासु खानुहुन्छ। म बोका काट्नु पर्यो भने नि अष्टमी र नवमीमा काट्नुपर्छ भन्ने छैन, टिका दिन काटे पनि हुन्छ, अथवा 4-5 दिन अगाडि काटे पनि हुन्छ। हुन्छ, तपाईँ खानुहोस्, रमाउनुहोस्, परिवार भेटघाट गर्नुहोस्। अहिलेको भूमण्डलीकृत जमानामा क्रिसमस मनाउनलाई क्रिस्चियन हुनु पर्दैन, ईद मनाउनलाई तपाईँको चाहिँ नि मुस्लिम हुनु पर्दैन, हिन्दू चाहिँ दसेरा दसैँ मनाउनलाई तपाईँ हिन्दू हुनु पर्दैन, होइन? त्यो हलाल गरेको मासु भए पनि पक्कै पनि मुस्लिमहरूले पनि चुराटेहरूले पनि मेरो गाउँका प्रशस्तै खाना खाएर रमाइलै गर्छन् त्यो दसैँमा, त्यो ठिक छ। तर जुन संस्कारगत विभेद छन्, जुन सांस्कृतिक उत्पीडन छ, त्यो सही रहने हो भने मेरो मुक्ति सम्भव छैन। सयौँ वर्षसम्म, हजारौँ वर्षसम्म हाम्रा भावी पुस्ताहरू पनि यही उत्पीडनमा, यही अछुत भएर, तल्लो जात भएर बाँच्नुपर्ने हुन्छ, यही हिंसा खपिरहनु पर्ने हुन्छ। हामीमाथि भइरहेको हिंसाको तमाम राजनीतिक कानुनी परिवर्तनका बावजुद पनि किन भइरहेछ त हामीमाथि हिंसा भन्दा यस्तै संस्कृतिले, यस्तै परम्पराले चाहिँ निरन्तरता दिएको छ, मनोविज्ञान ध्वस्त बनाएको छ, यो जातिवादी भाइरस फैलाएको छ। यो जातिवादी भाइरस मार्ने हो भने दसैँ जस्तो पर्वलाई व्यापक सुधार गर्न आवश्यक छ, नत्र भनेदेखि हाम्रो मुक्ति सम्भव छैन। यति भन्दै तपाईँहरूसँग आज बिदा हुन चाहन्छु। नमस्कार।